हेलो गाइस, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि नयाँ दिन नयाँ ब्लगको साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले चाहिँ ऱ्यान्डम ब्लग लिएर आइसकेको छ। सो त्यही हो, आजको ब्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि त्यही हो, काठमाडौँ लाइफ चाहिँ यस्तै छ साथीहरू, एकदमै अहिले चाहिँ हतार हतारको जिन्दगी चलिरहेको छ। अनि त्यही हो, हजुरहरू एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ होला। अनि सधैँभरि सन्चै आरामै सुबिस्तै अनि ह्याप्पी हुनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस् भन्दै आजको भ्लग चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ त्यही हो साथीहरू, हामी चाहिँ आज चाहिँ सपिङको लागि जाँदैछौँ त ताल्ची खेलतिर साडी किन्नुलाई साथीहरू अरे क्या। अनि हाम्रो नाना दिदीहरूको मम्मीहरूको लागि चाहिँ म चाहिँ साडीहरू हेर्नु जाँदैछु सपिङ गर्नुलाई। अनि त्यही हो साथीहरू, फुपू नानीसँग जाँदैछु। नानीको चाहिँ गुन्यु चोला छ हाम्रो नानीको चाहिँ, अनि त्यही भएर चाहिँ नानीको लागि पनि सपिङ गर्नलाई चाहिँ जाँदैछौँ हामी चाहिँ उता सातदोबाटोतिर है त साथीहरू। हेरौँ के कस्तो हुन्छ सपिङहरू आजको चाहिँ। मलाई चाहिँ सपिङ गर्नु भनेपछि चाहिँ एकदमै झ्याउ लाग्छ कि साथीहरूलाई पनि त गर्नु त पऱ्यो नि त होइन साथीहरू। त्यही हो, हेर्दै गर्नु होला, हाम्रो राई सिब्लिङ च्यानललाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। काठमाडौँ भ्लग चाहिँ यस्तै छ साथीहरू होइन, म डुलेको हिँडेको कता कता के के गरेको ऱ्यान्डमली भ्लग बनाउँछु। होप you guys तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्दै हामी लाग्यौँ है त साथीहरू। हामी चाहिँ जाँदैछौँ अब ताल्ची खेलतिर, स्पेसली यहाँ छोरीको लागि सपिङ गर्नुको लागि है त साथीहरू। फुपू र छोरी चाहिँ अगाडि हिँड्दैछ ट्याक्क लगाएर, अनि हामी पनि अब चाहिँ लाग्यौँ। हेलो छोरी। हजुर, पानी जमेको नि, ल हिँड्नुहोस् ल। हामी चाहिँ आइपुगेको छौँ हामीले सपिङ गर्ने ठाउँमा। अनलाइनबाट खोज्दै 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 आइपुगेको छौँ। हेलो, हेलो। हामी चाहिँ यो साया कलेक्सनमा आएको हो। पङ्खामा राई। फेरि मन पर्यो छोरीलाई?
5 मिटर हो भने 1500।
1500 अरे, पटुका पनि चाहियो, ऊ के अरे, ऊ चाहिँ पेटिकोट।
पटुका 300मा आयो, पेटिकोट पनि 300मा आयो, रेडिमेड।
पेटिकोट चाहिँ किन?
भित्र लाउनु पर्छ।
सुरुवालमा त हुँदैन।
सुरुवालमा अप्ठ्यारो हुन्छ नि त, के अरे, टोयलेट जानलाई। सुरुवाल त खोलिराख्नु पर्छ, त्यसमा अड्काउनु मिल्दैन।
चाहिन्छ होइन दिदी?
त्यसो गर्दा।
चाहिन्छ क्या। यसको भन्दा त्यसको पो राम्रो बुट्टा लाग्यो मलाई।
गुराँस मात्रै भएको भएर। गुराँस मात्रै भएको छैन। गुराँस मात्रै भएको छैन। पटुका सेतो नि, 2 मिटर।
दिनु अब के हुन्छ भने हामीले त यहाँ तपाईँहरूले यस्तो सस्तो दिनुहुन्छ, मिलाएर दिनुहुन्छ।
अरूलाई पनि त्यहाँ जाऊ है।
फेरि अर्को कुरा हाम्रो यो कहिले बनाएको ल्याउँछ, एकदमै राम्रो फिनिसिङ।
ह्याप्पी भयो? के भएर ह्याप्पी हुनुभयो भन्नु त?
कस्तो भयो?
मन परेको चोला पाएर? मन परेको चोला पाएर? मम्मीको साडी कस्तो लाग्यो?
राम्रो। म मम्मीलाई गिफ्ट किनिदिन्छु।
के गिफ्ट किनिदिने हौ?
माला किनिदिनु पनि सक्छु। कानमा लाउनु पनि किनिदिनु सक्छु।
हस्।
तर मम्मीलाई थाहा छैन।
ए।
बाबालाई पनि किनिदिन्छु।
हस्।
मलाई दिएपछि बाबालाई पनि दिनु पर्यो।
हस्।
मम्मीलाई नै थाहा छैन।
यस्तो राम्रो पाउँछ भनेर।
साया कलेक्सन।
पैसा महँगो होला नि भनेर भन्नु होइन, ठिक।
मिलाएर दिनुहुन्छ भन्नु पर्यो।
हामी चाहिँ साडी किनेर पनि फर्किसकेको छौँ साथीहरू, त्यहाँनिर साया कलेक्सनमा। अनि लुगाहरू चाहिँ अब चाहिँ छोइ नसक्नु छ। हामीले चाहिँ के को साडी पो लिएको हो? ढाकाको। हामीले चाहिँ ढाकाको साडी लिएर आयौँ साथीहरू। अनि त्यही हो, महँगो र महँगो रहेछ। मैले चाहिँ पहिलोचोटि किनेको यस्तो साडीहरू चाहिँ हाम्रो नाना दिदी मम्मीहरूको लागि। यता फुपू र नानीसँग आएको थियौँ। अनि अहिले चाहिँ फर्किँदैछ, यता ताल्ची खेलमा आएको थियौँ हामी चाहिँ। यता सातदोबाटोदेखि यता भित्र छिर्नुपर्छ, अनि त्यहाँ किनेर चाहिँ फर्किँदैछौँ हामी चाहिँ। आजको दिन चाहिँ यसरी नै बित्दैछ क्या साथीहरू हाम्रो चाहिँ। अनि त्यही हो, लुगा किनि नसक्नु छ, साइड गर्नु साइड। अनि फर्किँदैछौँ है त। नानीको स्पेसल के भन्छ, गुन्यु चोला हुँदैछ। अघि पनि मैले भनेको थिएँ, त्यसको लागि चाहिँ लुगा नानीको लागि पनि चोलाहरू भयो। अनि अहिले चाहिँ हामी चाहिँ टक्क यसरी सपिङ चाहिँ आज दह्रै भएको छ हाम्रो चाहिँ। गाडी चढ्नुलाई चाहिँ अलिक परै जानुपर्छ। अब चाहिँ हामी चाहिँ सिधा घर जान्छौँ। पर अलिक परतिर जानुपर्छ गाडी चढ्नुको लागि चाहिँ।
कस्तो टाढा आइपुग्यो।
कस्तो दामी छ। पानी पनि खा भन्दै।
ए, पानीपुरी खानु आँटेको छ यहाँ चाहिँ हाम्रो नानी, हाम्रो फुपूहरू। हामी चाहिँ यहाँ बाटोमा रोकिएर खानुहुने र?
म एउटा मात्रै खान्छु। शरीरले खाँदैन, के भन्छ र?
कति ठुलो?
यता अट्दैन। उता अट्दैन।
कति धेरै टाढो कसरी
खाऊ नानी।
तपाईँ नलाने?
कति ज्ञानी देख्यौ उहाँहरू, हेर्नु त है। मलाई पनि छानिदिने फुपू एउटा। तपाईँ दुईवटा राख्नुहुने हो? ए, मलाई एउटा राखिदिनु।
बिचमा पनि तपाईँहरूको देख्दैछु।
हजुर, एउटा राखिदिनु मलाई। साडी किनेर पनि फाइनली घर आइपुगिसकेको छौँ साथीहरू। अब यहाँ साग पनि लियौँ त्यहाँ मसिनो बहिनीहरूकोबाट। अनि यसलाई चाहिँ खाजा बनाउनु लागेको थियो, बनायो कि होइन यो ल्याङ ल्याङहरूले, होइन फुपू? साडी किनेर फाइनली घर आइपुगेको छौँ। अब साडी चाहिँ यहाँ बुनुलाई देखाउनु पर्ने हुन्छ टक्कसँगले है त साथीहरू। घुमेर आइदिउँ हामी चाहिँ बजार। साडी चाहिँ छोइ नसक्नु छ बजारमा चाहिँ है त साथीहरू। त्यस्तै छ अरू चाहिँ। यहाँ हेर्नु नै।
मन परेको, मन परेन।
यो चाहिँ दिदीलाई।
म चाहिँ एकदम यो मन परेको है, मेरो नन्दाको पनि यस्तै छ।
चोला चाहिँ?
हौ, त्यही हो।
बेग्लै हुन्छ।
छुट्टै सिलाउनु पर्ने अरे?
अनि छुट्टै त हुन्छ तिनीहरूको। तर अनि
हजुर। त्यही छ।
ठुली नानाको एकदम।
ठुलीको लागि यो त चाहिँ।
होइन, मन पर्यो? यो भन्नुहुन्छ भने चाहिँ घरको सबैभन्दा मेन आमा, मतलब हजुरको जन्मदिने आमा, मेरो चाहिँ भाउजू है, भाउजूको लागि। यो चाहिँ मेरो दोस्ती पुङ्खमा राईको चोला।
यो चाहिँ बरु ममलाई दिनु नि।
अँ, नानाले त्यही छानिदिनु भएको।
ठुली।
अँ।
तर लास्टमा नानीले मन पराएको छ।
अँ, अँ। हँ? बेहुलीलाई चाहिँ उति पुङ्खामा राईलाई चाहिँ देखाउ रे छामालाई नानी।
अनि यो चोलाहरू चाहिँ कहाँ नपाएर सिलाउने अरे?
यो त उमै नापेर सिलाउनु, आफ्नै डिजाइनको, अहिलेको डिजाइनको सिलाउनु।
आफ्नै जिउमा। नानीको कस्तो छ चोला देखा त?
अनि चोला चाहिँ के लाउने अरे साडीसँग?
आफ्नै घरको ब्लाउज लाउने अनि ज्याकेट घरमै लाउने।
अरे? त्यहाँजना त्यही बनाइराखेको।